दिदी को बहिनी अनि को जेठानी को देउरानी भनेर धेरैजना साथीहरूको कमेन्ट आएको थियो। आज हामी बताउँदैछौँ को दिदी को बहिनी अनि को देउरानी को जेठानी भनेर। एकै घर हो कि जुम्ल्या हो कि अनि तपाईहरूको घर अलग अलग हो कि एकै हो, माइत फरक हो कि भनेर धेरैजनाको साथीको कमेन्ट आएको थियो कि आज त्यो रिप्लाई दिँदैछौँ हामी। हरियो चुरा हालेर अनि यता चट्ट लाएर साउनको महिना मनाउँदैछौँ। आज हामी भन्दैछौँ, म चाहिँ बहिनी, यो चाहिँ दिदी।
अनि बहिनी चाहिँ जहिले नि बोल्छ, यो चाहिँ अलि बाठी छ। म चाहिँ सोझी परे।
खुब सोझी।
यो चाहिँ बाठी परी। अनि यो चाहिँ अलि बढी बोल्छ मेरो भन्दा।
तँलाई कम बोल कसले भनेको छ र? बोल्न त तँ पनि।
मलाई बोल्न आउँदैन।
मैले नबोल भनेको छु र? आउँदैन त म सिकाइदिउँ? सिकाइदिउँ? हुन्छ। अनि घरको पनि जेठानी यो, देउरानी म। अनि हाम्रो घर एउटै हो, माइत पनि एउटै। जुम्ल्या भएपछि त माइत एउटै हुन्छ नि, फरक फरक कहाँबाट भयो, होइन? एकजना अनि अर्को साथीले पनि कमेन्ट गर्नुभएको थियो, दिदी बहिनीमध्ये को धेरै मेकअप अनि को कम गर्नुहुन्छ भनेर। मेकअप चाहिँ हामी केही पनि गर्दैनौँ, यही हो।
एउटा फेयर लभली लगाउँछु।
फेयर लभली हो।
आइब्रो लगाउँछु।
बस, यति नै हो। अनि सिन्दुर त हाल्नै पर्यो। यति नै हो हाम्रो मेकअप, केही छैन, बराबर हो मेकअप चाहिँ। मेकअप चाहिँ त्यस्तो धेरै कम हुँदैन हामीमा, बराबर हुन्छ। त्यही भएर हाम्रो रियल फेस यही नै हो। हामीलाई धेरै मेकअप गर्न पनि आउँदैन।
मतलब पनि हुँदैन।
मेकअपको नाममा एउटा त्यही छ, के भन्छन्, फेयर लभली छ अनि यो आइब्रो, यति नै हो, अरू केही पनि छैन। देख्न सक्नुहुन्छ हाम्रो रियल फेस, देख्न सक्नुहुन्छ। नान्न। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ कि दिदीबहिनीहरूको सम्बन्ध यस्तै रहोस्, भगवान्ले रक्षा गरून्, यसरी नै खुसी रहनु, हाँसिरहनु भनेर। हामीलाई गर्व लाग्छ यो कमेन्ट देखेर। अनि हामी दिदीबहिनीमा धेरै माया बढ्छ कि यो कमेन्ट देखेर।
झन् झन् माया बढ्छ।
माया बढ्छ। यही नै हो। हजुरहरूलाई पनि भगवान्ले सधैँ रक्षा गरून्। यस्तै माया आगामी दिनहरूमा पनि दिनुहोला। हामीलाई यति धेरै माया दिनुभएको छ कि हामी बयान गर्नै सक्दैनौँ, होइन?
हजुर।
धेरै धेरै धन्यवाद छ सबैजनालाई।
सबैलाई साउन महिनाको शुभकामना, सबैको जीवनमा हरियाली छाओस्, होस्, यही भन्न चाहन्छु।
खुसी छाओस्, हामी दुइटैबाट यो शुभकामना छ हजुरहरूलाई। हाम्रो मेहेन्दी यस्तो लागेको छ, सेलरोटी जस्तै।
सेलरोटीको
देख्न सक्नुहुन्छ, सेम लागेको छ। हाम्रो बुढाले बराबर माया गर्नुहुन्छ भनेर यहीँबाट थाहा भयो। देख्न सक्नुहुन्छ, अनि मेहेन्दी, एउटा मेहेन्दीको भरमा भन्दैछु कि हाम्रो बुढाले हामीलाई माया गर्नुहुन्छ भनेर। देख्न सक्नुहुन्छ, बराबर लागेको छ है। खै हेरौँ त। हेरौँ।
तेरो भन्दा मेरो गाढा देखियो।
उता होइन, गाढा, दुइटैको गाढा छ कि। देख, कसको छ बढी?
कसको छ साथीहरू, कमेन्ट गर्नु ल।